क्रिकेटर सन्दीप लामिछानेले 20 लाख र आर्थिक सहयोग नगरेको भन्दै गौशाला 26ले मुद्दा हालेको रहेछ भनेर जताततै समाचारहरू सम्प्रेषण भइरहेका छन्। यसको विषयमा पूर्ण पाठ पनि अदालतबाट आइसकेको छ। आज यसै विषयमा रहेर आजको श्रृङ्खलामा चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। दर्शकबिन, पछिल्लो समय सन्दीप लामिछाने उच्च अदालत पाटनबाट सफाई पाइसकेका छन्। सफाई पाउँदा सन्दीप लामिछानेले किन सफाई दियो अदालतले भनेर पनि गौशाला 26 तिरका समर्थकहरूले आन्दोलन समेत गरेका थिए भने सन्दीप लामिछाने समर्थकहरूले खुसियाली मनाइरहेका थिए। तर अहिलेको समयमा अदालतबाट पूर्ण पाठ पनि आइसकेको छ कि सन्दीप लामिछाने गौशाला 26 बीच जे जे पनि सम्बन्ध रह्यो त्यो दुवैको सहमतिमा भएको हो भनेर पनि पूर्ण पाठ आइसकेको छ भने अहिले समाचारहरू पनि सम्प्रेषण भइरहेका छन् कि सन्दीप लामिछानेले 20 लाख र आर्थिक सहयोग गौशाला 26लाई नगरेको भन्दै गौशाला 26ले मुद्दा हालेकी हुन् र 20 लाख पाउने प्रलोभन पनि मुद्दा हालेकी रहेछन् भनेर पनि यति बेला समाचारहरू सम्प्रेषण भइरहेका छन्। कसैको जीवनमाथि केही लालच, केही लोभ लालच, केही पैसाको लागि सन्दीप लामिछानेको जीवन नै धराममा पारिरहेका छन्। अहिले त सन्दीप लामिछाने डाहा गर्ने रिसिबीहरू धेरै छन् र यति बेला पूर्ण पाठ पनि आइसकेको छ। अब सन्दीप लामिछानेले यो मुद्दाबाट उनी मुक्त भइसकेका छन्। अब सर्वोच्चमा जाँदैन, केही पनि हुँदैन। अब सन्दीप लामिछाने बस अब सिधै मुद्दाबाट बाहिरिसकेका छन् भने अब त ती गौशाला 26 पनि 18 वर्ष पुगेको नरहेछ भन्ने खबर अहिले त्रुटि भएको छ। उमेर पनि परिपक्व रहेछ भन्ने बुझिएको छ, पूर्ण पाठ आइसकेको छ र त्यसपछि अब सन्दीप लामिछानेको जीवन अब नयाँ सुरुवात भएको छ। जीवनमा राम्रो गर्नुपर्छ सन्दीप लामिछाने, अबदेखि यस्तो कार्य नगरिदिनु होला सन्दीप पनि र सन्दीपले अब नयाँ जीवन सुरुवात गर्नुपर्छ, नयाँ जीवन इतिहास रच्नुपर्छ र सन्दीप लामिछानेले आउँदै दिनहरूमा राम्रो काम गर्नुपर्छ, राम्रो खेल खेल्नुपर्छ, राम्रो प्रदर्शन गर्नुपर्छ। र हामी अहिले छुटिन्छौँ, थप डेटका साथमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। अहिले छुटिन्छौँ। हवस्, नमस्कार।